हेलो हेलो गाइसहरू, नमस्ते। अहिले चाहिँ म यहाँ इलामको गुफा के परे गुफा पाताल भन्ने ठाउँमा छु होइन। यो चाहिँ नयाँ ठाउँ भएकोले गर्दाखेरि नाम पनि त्यति नआउने, भर्खरै सुनेको हो। अनि हामी चाहिँ आज यहाँनिर घुम्नु आएको छौँ। यो विशेष गरेर मैले पनि यो चाहिँ फेसबुक मार्फतै देखेर आएको हो। एकदमै घुम्न पर्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ पिकनिक जस्तै पनि आउँदा हुने रहेछ। यति राम्रो फुलहरू छ होइन। यहाँ आउँदा चाहिँ 20 रुपियाँ टिकट रहेछ, तर 20 रुपियाँ चाहिँ नेपाली होइन है, यहाँ चाहिँ इन्डियन पैसा चल्दो रहेछ साथीहरू होइन। अनि खानेकुरा पनि खासै राम्रो चाहिँ पाउँदैन रहेछ। खाजाहरूको चाहिँ व्यवस्था गरेर आउनु होला। यस्तो राम्रो ठाउँ छ। यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो। यहाँदेखि 7 किलोमिटर उता गएपछि चाहिँ पशुपति नगर भेटिने रहेछ। ल हेर्नुहोस्, नेपालमै छ सिङ्गापुर, नेपालमै छ सबै थोक होइन। अब नेपाल चलाउने नेताहरू चाहिँ राम्रो खोज्नुपर्छ है। तपाईँ हामीले चाहिँ 84मा चाहिँ एकदम राम्रो। अनि मलाई यो भ्यू टावर बनाएको अनि सरकारले खर्च गरेको चाहिँ किनभने मलाई मन पर्दैन। यो खर्चले चाहिँ यहाँ यो ठाउँमा आइपुग्ने बाटोहरू चाहिँ राम्रो बनाउँदा चाहिँ राम्रो हुन्छ। किनभने हाम्रो नेपाल भनेको चाहिँ प्राकृतिक रूपमै पनि एकदमै राम्रो भएको हुनाले गर्दाखेरि चाहिँ ठुल्ठुला अलगा अलगा डाँडाकाँडा भएको ठाउँ भएको हुनाले गर्दाखेरि यो भ्यू टावरको चाहिँ आवश्यकता चाहिँ छैन होइन। त्यो भ्यू टावर बनाउने पैसाले चाहिँ बाटो घाटो एकदमै राम्रो पुऱ्याइदिनु भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर यहाँ चाहिँ इन्डियाबाट धेरै आउनु हुँदो रहेछ घुम्नलाई। अनि अहिले चाहिँ हामीले कलकत्ता, केरलाबाट आएको दिदीबहिनीहरूलाई, उडिसाबाट आएको दिदीबहिनीहरूलाई चाहिँ देख्यौँ। एकदमै रमाइलो। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो कमला दिदी? राम्रो होइन? पहिलोचोटि आएको हामी पनि। त्यस्तो रहेछ कुरो चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई।
फोटो निस्किन्छ त्यसो गर्दा।
हजुर,
अपुइ, म त छक्कै परेँ, थाहै थिएन त।
तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथीहरू घुम्नलाई। यहाँ चाहिँ घरिघरि फगी लाग्ने अनिखेर फेरि घाम लाग्ने त्यस्तो हुँदो रहेछ। एकदमै राम्रो। यहाँ चाहिँ खानेकुराहरू पकाएर ल्याउँदा चाहिँ एकदमै राम्रो हुने रहेछ के। मलाई चाहिँ त्यो एकदमै याद आइरहेछ। खानेकुराहरू पकाएर ल्याउने अनिखेर खाने गर्दा चाहिँ एकदमै राम्रो हुँदो रहेछ। यति राम्रो छ कि हाम्रो नेपाल यति राम्रो छ। अझ योभन्दा धेरै चाहिँ फेरि यस्तो फुलहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ सन्दकपुर जानुपर्छ है साथीहरू। अहिले एकदमै ढकमक्कै फुलेको छ। त्यहाँ चाहिँ धेरै त्यो कालपोखरीदेखि लिएर माथि सन्दकपुरसम्म नै यस्तो फुलहरू फुलेको हेर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँहरूलाई मेरो च्यानल राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। बाई बाई भन्न चाहे अहिले चाहिँ।